नमस्कार, म लोकगायक इस्लाम मिया। यतिखेर म साउदी अरबबाट बोलिरहेको छु र मेरो घर चितवन जिल्ला, पश्चिम चितवन शिवनगर बजार। र तपाईहरुले मलाई धेरै कार्यक्रममा देखिरहनु भएको छ र मैले धेरै गीतहरू गाइसकेँ, तपाईहरुले सुनिरहनु भएको छ। र अब सबैभन्दा पहिला म एउटा मुस्लिम मियाको खानदानमा जन्मिएको केटो र सानैदेखि नै लोकसङ्गीतलाई धेरै मन पराउने, लोकसङ्गीतलाई धेरै माया गर्ने मान्छे म। र बिस्तारै लोकसङ्गीतलाई मैले फलो गरिरहेको छु, निरन्तरता दिइरहेको छु। स्वदेशमा भए पनि परदेशमा भए पनि तपाईहरुले मेरो गीतलाई मन पराइदिनु भएको छ, मेरो लय शब्दहरू मन पराइदिनु भएको छ। र केही वर्ष पहिला मैले सबैभन्दा पहिलो मेरो एल्बम अन्तिम इच्छा लेख्छु पत्रमा तिमीले माया मार्यो भने अन्त मन सार्यो भने बाँच्ने छैन मर्छु नत्र भन्ने गीत त्यो मेरो पहिलो रेकर्ड थियो। काठमाडौँको मारुनी रेकर्ड स्टुडियोमा पहिलो रेकर्ड थियो। तपाईहरुले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, बजारमा आइसक्यो, तपाईहरुले धेरै मन पराइदिनु भयो। त्यस लगातार मैले फेरि त्यसको भाग 2 मसानघाट भन्ने गीत निकालेँ बजारमा, गोर्खा चौतारी म्युजिक प्रणालीबाट मैले बजारमा लिएर आएँ र त्यो गीत पनि राम्रो चल्यो, तपाईहरुले मन पराइदिनु भयो। युट्युबहरूमा पनि छ, धेरै टेलिभिजनहरूमा बजे, तपाईहरुले धेरै मन पराइदिनु भयो। र म एउटा मियाको खानदानमा हुर्केर पनि एउटा लोक सङ्गीतलाई धेरै माया गर्ने मान्छे, निरन्तरता दिइरहेको छु। म परदेशमा भए पनि स्वदेशमा भए पनि र मलाई चिन्ने सम्पूर्ण मेरा फ्यानहरू साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो गीतलाई मन पराइदिनुहुन्छ, सुनिदिनुहुन्छ, खुसी लाग्छ। तपाईहरूको माया र हौसलाले म आज एउटा लोकगायक इस्लाम मिया भनेर चिनिएको छु र धेरै टेलिभिजनहरूले पनि मलाई बोलाइदिनुहुन्छ। मलाई समय अलिकति नमिलेको कारणले पनि म त्यहाँ उपस्थित हुन सक्दिनँ। र मेरो यो तेस्रो गीत मैले साउदी अरबबाट रेकर्ड गरेको थिएँ, सम्झना लाम्छाने मगर दिदी र मेरो आवाजमा मेरो लय शब्दमा सोल्टिनी भन्ने गीत मैले साउदी अरबको खोबरबाट रेकर्ड गरेको थिएँ। गीत अडियोमा गीत रेडी छ, राम्रो बनेको छ, लय मैले राम्रो गरेको छु, शब्द राम्रो गरेको छु। र अब केही महिनापछि मैले यो गीतलाई पनि भिडियोमा बजारमा ल्याउन लागेको छु। तपाईहरुलाई मैले खबर गराउँला, सुन्नुहोला, त्यहाँपछि माया तपाईहरुले दिनुहोला, हौसला दिनुहोला। र फेरि लगातार मैले लेखेका गीतहरू धेरै छन्। वनको न्याउली बेसी झऱ्यो नि, लाको माया छुटायो निष्ठुरी, आज पिर पर्नु पर्यो भने मेरो यो एकल गीत थियो। अनि जान्छु प्यारी साउदी कुबे त किन जान्थे परदेशको भुइँमा, लाउन खाना गाउँमै पुगे त भन्ने यो पनि मेरो एकल गीत। त्यहाँपछि मिलन बिछोड मायामा चल्ने चल्ती भो, तिमीले माया मोड्यो भने मलाई एक्लै छोड्यो भने तिमीलाई आफ्नो सम्झनु मेरो गल्ती भन्ने मैले रचेका, मैले सिर्जना गरेका धेरै गीतहरू मेरा फ्यानहरूले साथीहरूले मन पराइदिनुहुन्छ। म धेरै खुसी छु। तपाईँहरूको मायाले नै आज म एउटा लोकगायक इस्लाम मिया भनेर स्वदेश विदेशमा चिनिएको छु। र म धेरै समय दिन पनि सक्दिनँ, किनभने सधैँ म अलिकति समय पनि नमिल्ने भएर यतिखेर म साउदी अरबबाट बोल्दैछु। साउदी अरबको यो खोबरको दरबार होटेलबाट बोल्दैछु साउदी अरबबाट। र तपाईँहरूले मलाई देखिरहनु भएको छ, माया गरिदिनु भएको छ। मैले फेसबुकबाट गाएको गीतहरूलाई पनि सेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, धेरै कार्यक्रमहरूमा बोलाइदिनुहुन्छ, सम्झिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। यही नै मेरो लागि एउटा सौभाग्य छ, खुसीको कुरो छ। र मेरा फ्यानहरूले धेरै सम्झिदिनुहुन्छ। तपाईँहरूको माझमा मैले राम्रो राम्रो गीतहरूलाई सिर्जना गरेर लय गरेर पस्किने गरेको छु। तपाईँहरूले मन पराइदिनुहुन्छ, मेरो गीतलाई सुनिदिनुहुन्छ। र भोलिका दिनहरूमा पनि मैले लोक सङ्गीत क्षेत्रलाई निरन्तरता दिइरहनेछु। राम्रा राम्रा गीतहरू तपाईँहरूको माझमा पस्किनेछु। अहिलेसम्म मैले टोटल 4वटा गीत गाइसकेँ। तपाईँहरूले कतिवटा मेरो गीत सुन्नुभयो। पहिलो गीत अन्तिम इच्छा लेख्छु पत्र भन्ने थियो, त्यहाँपछि मसानघाट दोस्रो थियो, त्यहाँपछि सोल्टिनी आयो, त्यहाँपछि मैले एउटा आधुनिक गीत मेरै लय शब्दमा मैले एउटा आधुनिक गीत पनि रचेर बनाएको थिएँ, आधुनिक गीत। यो पनि अडियोमा रेडी भइसक्यो। अब केही हप्तापछि यो पनि बजारमा आउँदैछ भिडियो। र तपाईँहरूले माया गरिदिनुहुन्छ, सम्झिनुहुन्छ, यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो गीतलाई, मेरो सङ्गीतलाई माया गरिदिनु होला, सम्झिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला। स्वदेशमा भए पनि परदेशमा भए पनि सम्झिदिनु होला, माया गरिदिनु होला। किनभने म एउटा मुस्लिममा एउटा लोकगायक इस्लाम मिया, तपाईँहरूले मलाई धेरैले चिन्नुहुन्छ, मेरा फ्यानहरू धेरै छन्, मलाई धेरैले चिन्नुहुन्छ। र मुस्लिमको एउटा खानदानमा जन्मेर पनि मैले लोकसङ्गीतलाई धेरै माया गरेको छु। र सानैदेखि नै मेरो एउटा रुचि लोकसङ्गीतमा मेरो एउटा प्रवेश भयो। म एउटा मियाको खानदानमा जन्मेको केटो र मैले मेरो परिचय पनि दिइसकेँ। तपाईँहरूले मलाई धेरैले चिन्नुहुन्छ, मैले परिचय धेरै दिन पर्दैन र मेरो गीतहरू पनि तपाईँहरूले मन पराइदिनुहुन्छ। र म धेरै समय पनि लिन चाहन्न, यति भन्दै म तपाईँहरूको माझबाट छुटिन चाहन्छु। हस्त, धन्यवाद।